टिकटकमा चर्चित करोडपति व्यापारी तुलसा कलेक्सन नामले परिचित तुलसा अधिकारीले अन्तत अर्को विवाह गरेकी छन्। उनलाई सबैले सिङ्गल मदर भनेर चिनेका थिए। तुलसाले टिकटक मार्फत सिन्दुर पोते सहितका भिडियोहरू अपलोड गरेर आफूले बुढेसकालमा विवाह गरेको जानकारी गराएकी छन्। यद्यपि तुलसाले आफ्ना नयाँ श्रीमान् को हुन् भन्ने बारेमा अहिलेसम्म जानकारी भने दिएकी छैनन्। धेरैले उनलाई बुढा कलेक्सन भनेर आलोचना गर्ने गरेका थिए, तर अब ती सबै आलोचकलाई अब बिहे गरेर उनले मुख बन्द गरिदिएकी छन्। सिउँदोमा रातो सिन्दुर, निधारमा रातो टीका, ओठमा रातो लिपस्टिक र गलामा मङ्गलसूत्र लगाएर उनले लेखेकी छन्, अब तिम्रो समाजमा लड्न त नपर्ला नि है, एक्लो महिला भनेर लगाएका तिम्रा आरोपहरू अब त झेल्न नपर्ला नि है, म तिम्रो समाजसँग लड्न अब त सती सावित्रीको प्रमाणपत्र लिइसकेँ, अब म पनि तिमीहरू जस्तो दागरहित भएँ होला नि है, अब त मैले मेरो चरित्रको बारम्बार अग्निपरीक्षा दिनु नपर्ला नि है। उनले यस्तो भन्दै भिडियो हालेकी छन्, जसमा कैयौँ लाइक, रियाक्ट र कमेन्टहरू आएका छन्। त्यस्तै धेरैले उनलाई साहसी, आत्मनिर्भर र जीवनका हरेक चरणमा आफ्नो निर्णयमा दृढ रहने महिला भनेर प्रशंसा गरिरहेका छन्। उनले सिउँदोमा रातो सिन्दुर र गलामा मङ्गलसूत्र लगाएर हालेको भिडियोमा लाखौँ भ्युज र हजारौँ लाइक कमेन्टहरू आएका छन्, जसमा धेरैले उनलाई बधाई समेत दिएका छन्। तुलसाले मोतीको व्यापार गरेर आफ्नो छुट्टै पहिचान बनाउन सफल भएकी छन्। उनले मोतीको व्यापार गरेर आफूले मनग्गै कमाएको समेत उनले बताएकी छन्। उनी अहिले आफ्नो छोरीसँगै चाइनामा रहेकी छन्। यद्यपि तुलसाले आफ्नो श्रीमान् को हुन् भन्ने बारेमा अहिलेसम्म नखुलाए पनि टिकटकमा एकजना कानुमामा नामले परिचित व्यक्तिलाई कतिपय उनका फ्यानहरूले उनको श्रीमान भएको दावी गरिरहेका छन्। यसबारेमा उनले भने अहिले कुनै पनि आधिकारिक जानकारी दिएकी छैनन्। उनको प्रोफाइल खोलेर हेर्दा उनी पनि मोती व्यापारी रहेको हामी बुझ्न सक्छौँ र यति बेला उनका भिडियोहरू पनि चाइनाबाटै पब्लिस भएका छन्,
गाइज, म सिचुवानको कहाँ हो कहाँ छु के सानो गाउँमा होइन, कस्तो राम्रो गाउँ यो। अनि भोक लाग्यो, के खाउँ भनेर हिँडेको है। कस्तो राम्रो साग।
जसका आधारमा तुलसाले उनीसँग बिहा गरेको हो कि भन्ने प्रमाणहरू पनि हामीले पाउन सक्छौँ, तर यसमा आधिकारिकता भने प्रष्ट भइसकेको छैन। त्यस्तै तुलसाले विवाह भइसकेपछि बुढेसकालमा पनि पढ्नुपर्ने भन्दै छोरीसँग एउटा रमाइलो भिडियो बनाएकी छन्, जुन यस्तो छ, हेर्नुहोस्।
गाइज, बिहा गरेपछि पढ्न पर्दैन भनेर बिहा गरेको, हेर्नु न कस्तो पढ्न पर्छ भाइ।
मम्मी, प्लिज न, यो स्पिच पढ्नु न please. You gotta present it in front of my teachers and my principal.
I know. Yes, मलाई आउँछ कि नेपालीमा बोलिहाल्छु नि म, तिनीहरूलाई ट्रान्सलेट गर्छु नि।
गर्छन्। अरूहरूले पनि ब्यालेन्स बोल्ने, त्यो यिनीहरूले झन् प्र्याक्टिस पनि गर्न स्टार्ट गरिसक्यो होला। यहाँ प्र्याक्टिस गर्नु न।
प्र्याक्टिस गर्नु पर्दैन, मलाई आउँछ कि सबै।
डिबेट हो कि ममु? Don't take this as a joke.
debate होइन यो।
I might get a certificate because of you, okay? Think of it this way. प्रनिसाको mummy यति राम्रोसँग बोल्ने भनेर मलाई भन्छ, okay?
प्रनिसा, गाइज हेर्नु न, यत्रो स्कुलभरिमा हामी दुईजना प्यारेन्ट्सलाई सेलेक्ट गरेको, एउटा म अनि एउटा चाहिँ अब
Do you know why they selected you? मैले गर्दा।
तिम्रो इङ्ग्लिस राम्रो भएको भएर यसको मम्मीलाई पनि इङ्ग्लिस बोल्न आउँछ भनेर मलाई सेलेक्ट गरेका। मलाई फेरि इङ्ग्लिस बोल्न आउन्न,
मलाई फेरि टिचरले आएर तेरो मम्मीलाई इङ्ग्लिस बोल्न आउँछ भनेर सोधेको, मैले चाहिँ अँ काइन्ड अफ भनेर भने है। अनि त्यसपछि
मलाई जति आउँछ म त्यति बोल्छु बाबु।
आउँछ एकचोटि
नभए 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 भने म चाइनिज बोलेर आउँछु, के फरक पर्छ।
बोल्नुहुन्छ। And then my teacher listen to me what happen, okay? हाम्रो डिसेम्बर 19मा हामीले एउटा कल्चरको प्रोग्राम गर्ने होइन, भने हाम्रो कन्ट्रीको होइन, लक्जमबर्गको बारेमा गर्ने होइन, होल क्लासको हाम्रो होल क्लासको टिम हो।
तिमीलाई चाहिँ लक्जमबर्गको परेको ए, ओके ओके।
अनि म होइन, के भन्छ अरे, खाना हेरिरहेको छु, रिसर्चहरू गर्न भन्नुभयो मलाई खाना कल्चर। म कल्चर ड्रेस हेरिरहेको छु, म मेरो साथीसँग छु। टिचर आउनुभयो साइडमा, तिम्रो मम्मीलाई इङ्ग्लिस बोल्न आउँछ भनेर भन्नुभयो। मैले चाहिँ किन भनेर भने, तिम्रो मम्मीलाई र दुइटा प्यारेन्ट्स हामीले सेलेक्ट गरेको छौँ भनेर भन्नुभयो होइन। मैले चाहिँ
अनि तैँले कति प्राउड फिल गर्यो होला त्यत्रो स्कुलभरिमा they selected me.
no, I was worried about the speech.
Don't worry, I will manage it.
No, Mamu, she is literally the last minute person ever. When we are traveling, even when we are traveling, okay, normal people wake up 4 hours before traveling. My mom wakes up 1 hour before traveling, okay?
I'm super cool.
No, that's not called being cool. That's called being lazy, first of all. And second of all, you gotta practice. This is about me as well, Mama. Don't take this as a joke.
I will manage, don't worry. I will manage.
I might get a certificate because of this.
I will manage, don't worry.
यो पढेर मलाई एकचोटि सुनाइदिनु मम्मी। मैले हजुरलाई ऱ्यान्डम किनिदिन्छु।
अनि के त्यो के अरे, म बोल्दाखेरिमा मेरो इङ्ग्लिस अर्कै छ, अनि उसको नानीको चाहिँ अमेरिकन त्यो एक्सेन्ट छ नि त, अनि मेरो फेरि नेपाली आउँछ। अनि पढ भन्छ, अनि पढ्यो भने चाहिँ त्यो प्रोनाउन्स गर्दाखेरि मिस्टेक हुन्छ, मेरो अर्कै खालको नेपाली खालको आउँछ। अनि त्यसपछि अनि मम्मी तैँले पढ्न जान्नेस् भनेर यति प्रेसर दिन्छ।
अन्टरप्रेन्योर, अन्टरप्रेन्योर भनेपछि के हो त?
के नानी?
Entrepreneur.
Entrepreneur.
Oh my god. You sound like the big, big girl. Okay.
Entrepreneur.
Entrepreneur.
Keep quiet.